नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री ओलीले अलग पार्टी बनाएर जान प्रस्ताव गरेको नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डको भनाई नेकपामा गम्भीर सङ्कट उत्पन्न भएको महासचिव पौडेलको तर्क। आज थप 2824 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 1,73,567 पुग्यो। टर्कीमा भूकम्पबाट मृत्यु हुनेको संख्या 42 पुग्यो, मानवीय क्षतिको विवरण आउनै बाँकी। र इटालियन च्याम्पियन युभेन्टसले इटालियन सिरिए अन्तर्गत आइतबार स्पेजियाको सामना गर्दै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। प्रधानमन्त्री केपी ओलीले अलग पार्टी बनाएर जान प्रस्ताव गरेको नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनु भएको छ। आफ्नै निवास खुमलटारमा बहुमत सचिवालय सदस्यको भेलामा प्रचण्डले शनिबारको भेटमा प्रधानमन्त्री ओलीले यस्तो प्रस्ताव राखेको बताउनु भएको हो। वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र गृहमन्त्री समेत रहनुभएका सचिवालय सदस्य रामबहादुर थापा बादल खुमलटारमा आज भेला हुनुभएको थियो। प्रचण्डसँगै खनाल, नेपाल र श्रेष्ठ समय समयमा भेला भए पनि गौतम भने बेला बेला यताउता गरिरहनुहुन्छ। मन्त्री परिषद पुनर्गठनमा असन्तुष्ट भएसँगै गौतम प्रचण्डसँग नजिकिनु भएको हो। गृहमन्त्री थापा भने यस्तो भेलामा कमै जाने गर्नुभएको छ। यद्यपि थापाको प्रचण्डसँग भेट भइरहने र उहाँ प्रचण्डसँगै रहेको स्रोतको दावी छ। खुमलटारको भेलामा प्रचण्डले प्रधानमन्त्रीले पार्टी फुटाउन चाहेको ब्रिफिङ गरेको खुमलटार भेलामा सहभागी एक नेताले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं अर्थमन्त्री विष्णु पौडेलले पार्टीमा गम्भीर सङ्कट उत्पन्न भएको बताउनु भएको छ। आइतबार सामाजिक सञ्जाल ट्विटरमा उहाँले नेकपाको एकीकृत र अविभाज्य अस्तित्वका सामु गम्भीर सङ्कट उत्पन्न भएको बताउनु भएको हो। उहाँले ट्विटरमा भन्नुभएको छ, आपसी अन्तर्विरोधलाई सहमतिका साथ समाधान गर्दै पार्टी एकताको रक्षाको लागि योगदान गर्न समस्त नेता, कार्यकर्ता तथा सदस्य कमरेडहरू समक्ष अनुरोध गर्दछु। केही दिन यता नेकपाभित्र कर्णाली विवाद, राजदूत नियुक्ति लगायतका विषयमा प्रधानमन्त्री एवं पार्टी अध्यक्षले एकलोटी निर्णय गरेको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउँदै आउनुभएको छ। दुई अध्यक्षबीच दूरी बढ्दै गएपछि विभिन्न नेताहरूलाई दूत बनाएर छलफल अघि बढाउने काम भइरहेको छ। यसैबीच शनिबार दुई अध्यक्षबीच झण्डै 2 हप्तापछि भेट भए पनि सकारात्मक नभएको बताइएको छ। आज थप 2824 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सँगै कुल संक्रमितको संख्या 1,73,567 पुगेको छ। आज 13,023 जनाको PCR परीक्षण भएकोमा काठमाडौँमा 1362, भक्तपुरमा 96 र ललितपुरमा 164 जनामा संक्रमण देखिएको छ। आज थप 23 जनाको कोरोनाबाट मृत्यु भएसँगै नेपालमा मृत्यु हुनेको संख्या 960 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या 37,765 जना रहेको छ। देशभरि संस्थागत आइसोलेसनमा 6,779 जना रहेका छन्। देशभरि 30,986 जना होम आइसोलेसनमा रहेका छन्। आज 3,620 जना डिस्चार्ज भएका छन्। देशभरि 1,34,842 जना संक्रमित डिस्चार्ज भएका छन्। सरकारले सरकारी अस्पतालहरूलाई धरौटी शुल्क नलिई उपचार गर्न निर्देशन दिएको छ। सरकारी निर्देशन अनुसार भन्दै विभिन्न सरकारी अस्पतालले सूचना नै प्रकाशन गरी धरौटी रकम माग गरेपछि सरकारले यस्तो निर्देशन दिएको हो। उपत्यका तथा उपत्यका बाहिर रहेका सबै सरकारी अस्पतालहरूले कोरोनाको उपचार गर्न धरौटी रकम राख्नुपर्ने भन्दै सूचना प्रकाशन गरेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार धरौटीका लागि सूचना प्रकाशन गर्ने अस्पतालहरूलाई स्पष्टीकरण समेत सोधिएको छ। सरकारले आफै उपचार गराउन सक्नेसँग शुल्क लिन नसक्नेसँग निशुल्क उपचार गर्न निर्देशन दिएको पनि उहाँले बताउनु भएको छ।
चिकित्सकहरूले कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम रहेकोले मौसमी फ्लूका बिरामीहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। अहिले अस्पतालहरूमा कोभिड संक्रमणको जोखिम रहेकोले मौसमी फ्लूको लक्षण देखिएका बिरामीलाई घरेलु उपचार गरी घरमै बस्न चिकित्सकहरूले आग्रह गरेका हुन्। हरेक अस्पतालका आइसियु बेडहरू कोभिडका बिरामीले भरिएको चिकित्सकहरूको भनाइ छ। मौसम परिवर्तनसँगै मौसमी फ्लूका लक्षणहरू देखिएका व्यक्तिहरूले घरमै बसेर सुरक्षित रहन अल्का अस्पतालमा कार्यरत फिजिसियन डाक्टर रक्षा गौतमले बताउनु भएको छ। अस्पतालहरूमा आइसियु बेड खाली नभएको, अक्सिजन उपकरणहरू अपुग रहेकोले संक्रमितहरू अस्पताल पुगेर घर फर्किनुपर्ने अवस्था भएकोले सतर्क रहन उहाँले आग्रह गर्नुभएको छ। डाक्टर गौतमले मौसमी फ्लू र अन्य फ्लूको लक्षणहरू उस्तै हुने भएकोले छुट्याउन गाह्रो हुने भएकोले आफैले सतर्कता अपनाउनु पर्ने बताउनु भएको छ। सामान्य रुवाखोकी लाग्ने, सामान्य जिउ दुख्ने र घाँटी दुख्ने समस्या सामान्य फ्लू भएकोले डराउनु पर्ने अवस्था नभएको पनि उहाँको भनाइ छ। सामान्य अवस्थामा पारासिटामोल खाने, चिकित्सकको सल्लाह अनुसार भिटामिन बी र सी को प्रयोग गर्दा हप्ता 10 दिनभित्रमा मौसमी फ्लू निको हुने उहाँले बताउनुभयो। सामान्य रुवाखोकी लाग्दैमा हतार हतार अस्पताल आएर अस्पतालबाट आफूलाई नभएको फ्लू समेत लिएर जाने सम्भावना रहेकोले सचेत रहन उहाँले आग्रह गर्नुभएको छ। सरकारले कोरोना संक्रमणको उपचार संक्रमितले आफ्नै खर्चमा अथवा कोरोना बीमाबाट प्राप्त हुने रकमबाट गर्नुपर्ने बताइसकेको छ। तर नेपालमा 60वटा जिल्लामा स्वास्थ्य बीमा बोर्ड मार्फत आधारभूत स्वास्थ्य सेवाको लागि स्वास्थ्य बीमा कार्यक्रम सञ्चालित छ। स्वास्थ्य बीमा ऐन 2074 अनुसार स्वास्थ्य बीमा गरेको व्यक्ति कुनै पनि रोगबाट बिरामी भएमा बोर्डले बीमाङ्क रकमसम्मको खर्च बेहोर्नु पर्नेछ। तर कोरोना संक्रमणको उपचारको सम्बन्धमा भने बोर्ड अहिलेसम्म मौन रहँदा बीमा गराएका लाखौं परिवारहरू अन्यलमा परेका छन्। सरकारले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने नागरिकको अधिकारको संरक्षण गर्ने उद्देश्यले स्वास्थ्य बीमा बोर्ड मार्फत स्वास्थ्य बीमा गर्ने व्यवस्था गरेको छ। यस अन्तर्गत बीमा गर्ने परिवारले सबै रोगको उपचारमा आर्थिक सुविधा पाउँछन्। 5 जना सदस्य रहेको एक परिवारले 3500 रुपैयाँ भुक्तानी गरेपछि एक वर्षको लागि 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बीमा हुन्छ। अर्थात् परिवारको कुनै पनि सदस्य कुनै पनि रोगबाट बिरामी परेमा स्वास्थ्य बीमा बोर्डले 1 लाख रुपियाँ बराबरको आर्थिक भार बेहोर्दछ। तर अहिलेसम्म कोभिड संक्रमणमा परेका बिरामीको उपचारको कुनै पनि खर्चको भुक्तानी बोर्डले गरेको देखिँदैन। सरकारले कोरोना संक्रमितको उपचार निशुल्क गरिदिँदा बोर्डले जोखिम वहन गर्नुपर्ने थिएन, तर अहिले सरकारले कोरोना संक्रमितको उपचार आफ्नै खर्चमा गर्नुपर्ने बताइसकेको छ। यस्तो अवस्थामा स्वास्थ्य बीमा गरेका कुनै पनि नागरिकले कोरोना उपचार गराउँदा बोर्डले भुक्तानी दिनुपर्ने देखिन्छ, तर अहिलेसम्म यस सम्बन्धमा बोर्डले कुनै पनि निर्णय गरेको छैन। स्वास्थ्य बीमा बोर्डकी कार्यकारी निर्देशक डाक्टर राधिका थपलियाले यस सम्बन्धमा बोर्डले अहिलेसम्म कुनै पनि निर्णय नगरेको बताउनुभयो। उहाँले कोरोनाकै लागि बोर्डले भुक्तानी नगरे पनि संक्रमणमा परेका तर अन्य रोगको समेत उपचार गरिराखेका बिरामीको औषधि उपचारको खर्च भने बेहोरेको बताउनु भएको छ। आफ्नो संगठनका नेता कार्यकर्ताहरूलाई बिना कारण पक्राउ गरी झुटा मुद्दा लगाएको भन्दै नेपाल विद्यार्थी संघले प्रदर्शन गरेको छ। षड्यन्त्रपूर्वक नेताहरूमाथि धरपकड गरेको, यातना दिने र झुटा मुद्दा लगाउने काम सरकारले गरेको भन्दै नेवी संघले प्रदर्शन गरेको हो। नेवी संघका कार्यकर्ताहरूले काठमाडौँको भृकुटी मण्डपमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले भौतिक दूरी भने कायम नगरेको पाइएको छ। उपत्यकामा कोरोना संक्रमणको दर बढिरहेको भए पनि नेवी संघको प्रदर्शनमा सहभागीहरूले भौतिक दूरी कायम नगरी प्रदर्शन गरेका हुन्। उनीहरूले कोरोना पीडित जनताको उपचारको लागि सरकार उदासीन देखिएको नेवी संघको भनाइ छ। प्रदर्शनमा सहभागीहरूले जनस्वास्थ्यमा खेलवाड गर्न पाइँदैन, भ्रष्टाचार सरकार चाहिँदैन, अधिनायकवादको सरदार केपी ओलीको सरकार झुटा मुद्दा खारेज गर भन्दै नाराबाजी गरेका थिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री ओलीले अलग पार्टी बनाएर जान प्रस्ताव गरेको नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डको भनाई, नेकपामा गम्भीर सङ्कट उत्पन्न भएको महासचिव पौडेलको तर्क। आज थप 2824 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 1,73,567 पुग्यो।
टर्कीमा भूकम्पबाट मृत्यु हुनेको संख्या 42 पुग्यो। मानवीय क्षतिको विवरण आउनै बाँकी। र इटालियन च्याम्पियन युभेन्टसले इटालियन सिरी ए अन्तर्गत आइतबार स्पेजियाको सामना गर्दै।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी wafer Choco Fun.
Choco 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 fun.
नयाँ घरभित्र बाहिर पुरै रङ्गिनी हो अब बर्जर पेन्टले।
बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रंगाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 lakh bumper cash, Samsung mobile phone, Berger colour splash.
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहकवर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना। Vijaya Steel, Vijaya Cement, Duratex battery.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। ओभरट्याक गर्ने क्रममा भरतपुरको मिलनचोकमा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मिलनचोकमा एकै दिशातिर जाँदै गरेको ना 42 प 9715 नम्बरको बाइकले NLAB 9235 भारतीय नम्बरको ग्यास बुलेटलाई ओभरट्याक गर्ने क्रममा बाइकमा सवार 24 वर्षीय मनोज सुनारको घटनास्थलमै मृत्यु भएको हो। उनी राप्ती नगरपालिका भण्डारामा रहेका छन्। बाइक चालक मनोजका बुबा राम सुनार भने सामान्य घाइते भएका छन्। गैंडाको आक्रमणबाट नवलपरासी पूर्व नवलपुरमा आज एकजनाको मृत्यु भएको छ। नवलपरासी पूर्व नवलपुरको देवचुली नगरपालिका 17 कुलेनीमा गैंडाको आक्रमणमा परी सोही ठाउँ निवासी 65 वर्षीय जङ्गीलाल मुखियाको मृत्यु भएको 17 वडाका वडाध्यक्ष विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। आज बिहान खेतमा तोरी छर्न जाने क्रममा उहाँलाई गैंडाले आक्रमण गरेको थियो। बिहान 5 बजेको समयमा गैंडाले आक्रमण गरेर घाइते भएका मुखियाको एक घण्टापछि मात्र स्थानीयवासीले देखेर उद्धार गरेको वडाध्यक्ष आचार्यले जानकारी दिनुभयो। उद्धार गरी उपचारको लागि भरतपुर ल्याउने क्रममा बाटोमा नै ज्यान गएको वडा अध्यक्ष आचार्यले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। चालु आर्थिक वर्षको पहिलो 2 महिनामा सरकारलाई झण्डै 78 अर्ब रुपियाँ वैदेशिक ऋणको प्रतिबद्धता प्राप्त भएको छ। अर्थ मन्त्रालयका अनुसार 2 महिनामा 77 अर्ब 72 करोड रुपियाँ वैदेशिक ऋणको प्रतिबद्धता प्राप्त भएको छ। यस्तै 6 अर्ब 35 करोड रुपियाँ वैदेशिक अनुदानको प्रतिबद्धता प्राप्त भएको मन्त्रालयले जनाएको छ। 2 महिनामा वैदेशिक अनुदान र ऋण गरेर 84 अर्ब 7 करोड रुपियाँको प्रतिबद्धता प्राप्त भएको छ। यो अघिल्लो वर्षको 2 महिनाको तुलनामा 581% धेरै हो। कुल प्रतिबद्धता मध्ये ऋणको हिस्सा 92.4% रहेको छ भने अनुदानको हिस्सा 7.6% रहेको छ। अघिल्लो आर्थिक वर्षको साउन र भदौमा वैदेशिक ऋणको प्रतिबद्धता नै प्राप्त भएको थिएन। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा शुक्रबार गएको शक्तिशाली भूकम्पबाट ज्यान जाने व्यक्तिको संख्या 42 पुगेको छ। भूकम्पका कारण टर्कीमा कम्तीमा 42 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले जनाएका छन्। सो भूकम्पको धक्का अन्य छिमेकी देशहरूमा पनि महसुस भएको पाइएको छ। तर पनि ती देशहरूमा अहिलेसम्म मानवीय क्षतिको विवरण प्राप्त नभएको अधिकारीहरूले जनाएका छन्। टर्कीको इजमिर सहरमा शुक्रबार 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। सो सहरमा अहिले पनि खोजी तथा उद्धार कार्य भइरहेको जनाइएको छ।
भूकम्पका कारण अहिलेसम्म 800 जना घाइते भएको विवरण प्राप्त भएको टर्कीको प्रकोप तथा विपद व्यवस्थापन कार्यालयले जनाएको छ। भूकम्पपछि सयौं पटक पराकम्पन पनि महसुस गरिएको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्डोगानले टेलिभिजन मार्फत सम्बोधन गर्दै यस भूकम्पबाट मृत्यु हुनेको संख्या 42 पुगेको जानकारी आइतबार दिनुभएको हो। कालिका समाचारमा अब खेल समाचार। इटालियन च्याम्पियन युभेन्टसले इटालियन सिरी ए अन्तर्गत आइतबार स्पेजियाको सामना गर्दैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे अबको केही समयमा सुरु हुनेछ। प्रशिक्षक आन्द्रिए पिर्लोले सो खेलको लागि आफ्ना स्टार फरवार्ड क्रिस्टियानो रोनाल्डोलाई टोलीमा समेट्ने बताएका छन्। यसै साता कोरोना संक्रमणबाट मुक्त भएका रोनाल्डो बेन्चमा रहने पिर्लोले संकेत पनि गरेका छन्। रोनाल्डो अक्टोबर पहिलो साता पोर्चुगलसँग अन्तर्राष्ट्रिय खेलको दौरान कोरोनाबाट संक्रमित भएका थिए। रोनाल्डोले सेप्टेम्बर अन्त्यमा रोमासँग 2-2 को बराबरी भएको खेलपछि युभेन्टसको लागि खेलेका छैनन्। रोनाल्डोले बेन्चबाट वैकल्पिक खेलाडीको रूपमा खेल्ने सम्भावना रहेको छ। झन्डै 3 साता विश्राम पाएका कारण पनि उनले सिधै पुरा 90 मिनट नखेल्ने पिरोलेले बताएका हुन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री ओलीले अलग पार्टी बनाएर जान प्रस्ताव गरेको नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डको भनाई। नेकपामा गम्भीर सङ्कट उत्पन्न भएको महासचिव पौडेलको तर्क। आज थप 2824 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, कुल संक्रमितको संख्या 1,73,567 पुग्यो। टर्कीमा भूकम्पबाट मृत्यु हुनेको संख्या 42 पुग्यो, मानवीय क्षतिको विवरण आउनै बाँकी। र इटालियन च्याम्पियन युभेन्टसले इटालियन सिरी ए अन्तर्गत आज स्पेजियाको सामना गर्दै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।